पछिल्लो समय ग्रामीण क्षेत्रमा रहेका विभिन्न स्थानहरू पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सुरु गरिएका छन्। ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक रूपमा रहेका स्थानहरूलाई प्रवर्धनका साथै पर्यटन विकास गर्ने उद्देश्यका साथ काम हुँदै आएका छन्। यस्तै धनकुटा जिल्लाको छथर जोरपाटी गाउँपालिकामा रहेको धोजे डाँडा बहुसांस्कृतिक पार्कलाई पनि पर्यटन गन्तव्यका रूपमा विकास गर्न विभिन्न संरचना निर्माण भइरहेका छन्। हेरौँ रिपोर्ट। केही वर्ष अघिसम्म गुमनाम रहेको धनकुटा जिल्लाको छथर जोरपाटी गाउँपालिकामा यतिबेला भौतिक पूर्वाधारका कामहरू भएपछि पर्यटकहरूको नजर पुग्न थालेको छ। करिब 2300 मिटर उचाइमा रहेको यो पार्क सूर्योदय र सूर्यास्तका साथै विभिन्न हिमालहरूको मनोरम दृश्यावलोकन गर्न सकिने भएकाले पनि पर्यटकहरूको नजरमा पर्न थालेको हो। जोरपाटी बजार नजिकै रहेको यो पार्कलाई बहुसांस्कृतिक पार्कको रूपमा विकास गरिएको र पर्यटकहरूको सहजताको निम्ति भौतिक पूर्वाधारको कामहरू भइरहेको छथर जोरपाटी गाउँपालिका 6 का वडा अध्यक्ष दीपक गुरुङ बताउनुहुन्छ।
हामीले जुन नामै बहुसांस्कृतिक पार्क, जहाँ चाहिँ हामीले विभिन्न जात जातिहरूको चाहिँ हैन उहाँलाई चिनाउने हैन, जुन हामीले सालाम सिकमाहरू भए हैन, अरू चाहिँ विविध जातिहरूको चाहिँ त्यस्ता निर्माणहरू गर्दै जाने एउटा काम रहेको छ भने अर्को हामीले विगतदेखि नै यस क्षेत्रलाई पर्यटन प्रवर्धनको लागि चाहिँ लगानीको रूपमा चाहिँ यहाँसम्म आउने चाहिँ बाटोहरू निर्माण गर्ने हैन, ठाउँ ठाउँमा विश्राम स्थलहरू निर्माण गर्ने, साथै यो अब यो अन्तिम यो जुन पोइन्ट छ यो ठाउँको, यहाँको लागि पनि वरिपरिका क्षेत्रहरूलाई चाहिँ हामीले व्यवस्थित ढङ्गले बसेर अथवा भोलिका दिनमा यहाँबाट चाहिँ दूरबीन मार्फत चाहिँ हाम्रा आसपासका ठाउँहरू, जिल्लाहरू, हिमालहरू हेर्न सक्ने व्यवस्था मिलाउने कोसिस गरिएको छ। र यो वर्ष पनि हामीले एउटा ग्लास ब्रिजको कार्यक्रम भनेर पनि राखेको छ यो जुन पूर्वाधार कार्यक्रम अन्तर्गत, र साथै यो सिँढी निर्माणका कुराहरूलाई सम्पन्न गर्ने पनि यो वर्ष बजेट व्यवस्थापन गरिएको छ।
पार्कमा लिम्बू जातिहरूको सिलाम, साकमा तथा मगर जातिहरूको खुर्पेटोको स्तम्भ निर्माण गरिएको छ। त्यस्तै पार्कसम्म जानलाई छथर ग्रेटवालको रूपमा बाटोको दुवैतर्फ इँटाको वाल लगाइएको छ। पार्कमा विभिन्न सम्भावनाहरूको अध्ययन गर्दै आएको होसाडेक नेपाल धनकुटाका अध्यक्ष सरोज कुमार भुजेलले जानकारी दिनुभयो।
बहुसांस्कृतिक पार्क रहेको छ धोजे डाँडा। यसलाई चाहिँ हामीले आएर पटक पटक अध्ययन गरेर हेरिराख्दा चाहिँ यहाँको सनराइज हामीले एकदमै राम्रो देख्यौँ र सनराइज सँगसँगै यो जुन धोजेमा चढिसकेर चाहिँ 360 डिग्रीको कोणमा चाहिँ हामीले चाहिँ वरिपरिको डाँडाकाँडा सबै मनोरम दृश्य गोलाकार रूपमा पनि हेर्न सक्छौँ र यो एक खालकै सनराइज भइराख्दाखेरि चाहिँ एक खालकै भाइब टोनहरू चाहिँ अनि भमराहरूको चाहिँ एउटा रमाइलो नृत्यहरू पनि हामी देख्छौँ क्या, त्यो चाहिँ बिरलै पाइन्छ। त्यसले गर्दा त्यो हेर्न पाइने ठाउँ एकमात्र ठाउँ भनेको हाम्रो यो बहुसांस्कृतिक पार्क धोजे डाँडा नै हो।
पार्क क्षेत्रमा पानीलाई सिंचित गराउन डाले पोखरी निर्माण गरिएको छ। बस्ने चौतारीका साथै विभिन्न संरचना निर्माण गरिएको र सूर्योदय मात्र नभई जिल्लाकै प्रचुर सम्भावना रहेको यो पार्कको प्रचार प्रसारको कमी रहेको यहाँ घुम्न काठमाडौँदेखि आउनुभएका पल्लव पण्डितको भनाइ छ।
मलाई चाहिँ यहाँको एलिभेसन वाइज यस्तो राम्रो सनराइज देखिँदो रहेछ। प्लस मलाई चाहिँ के लाग्थ्यो भने धनकुटा एकदम टाढा हो जस्तो लाग्थ्यो काठमाडौँबाट, एउटा फ्लाइट 3 घन्टामा आइपुगिहाल्ने ठाउँ। त्यसपछि मकालुको रेन्ज र कञ्चनजङ्घाको रेन्ज यति मजाले देखिँदो रहेछ, किन मजाले प्रमोसन भइरहेको छैन भन्ने एक हिसाबले त्यो लाग्यो।
पार्कमा विभिन्न जात जातिहरूको मौलिक संस्कृति जोडिएका कुराहरूलाई प्रवर्धन गर्ने उद्देश्यका साथ सुरु गरिएको हो। यो स्थानलाई प्रचार प्रसारलाई जोड्न सके पर्यटन विकासको सम्भावना रहेको धोजे डाँडा धारापानी मूल संरक्षण समितिका अध्यक्ष जगत सिंगालीले बताउनुभयो।
यो धोजे डाँडामा आइसके पछाडि चाहिँ अब देखिने सिनहरू भन्दाखेरि मकालु हिमाल यी देखियो, कुम्भकर्ण कञ्चनजङ्घा हिमाल यी सामुन्ने देखियो र यहाँबाट चाहिँ हाम्रो पूर्वाञ्चलको धेरैवटा जिल्लाहरू नि देख्न सकिन्छ। तेह्रथुम, शङ्खसभा यी नै भयो, भोजपुर भएदेखि खोटाङ, धनकुटा भइगयो, पाँचथर, सुनसरी, इलामको नि केही भागहरू देखिने र तराईको फाँटहरू सप्तकोशीसम्म नै देखिने र सूर्योदयको पनि राम्रो अवलोकन गर्न सकिने, साथै सूर्यास्तको पनि यहाँबाट राम्रो भ्यूहरू देख्न सकिने रहेछ। यसलाई चाहिँ हामीले प्रचार प्रसार गर्न सकियो भने भोलिको दिनमा पर्यटनको लागि धेरै सम्भावना भएको ठाउँ चाहिँ।
हालसम्म पार्क निर्माणका लागि स्थानीय सरकार, इसी मोड र प्रदेश सरकारको करिब 2 करोड लगानी भएको छ। पर्यटन विकासका निम्ति पार्क निर्माणसँगै प्रचार प्रसार गर्न सके जिल्लाकै मुख्य पर्यटकीय गन्तव्य बन्ने कुरामा दुईमत छैन। इमेज समाचारका लागि तेह्रथुमबाट प्रकाश लिम्बुको रिपोर्ट।